वास्तवमा जीवनका लक्ष्यहरू अहिले मैले सुरुमै वाक्यांश भने एउटा चाहिँ ठुलो यो एउटा दर्शन हो। मैले एउटा मलाई पुरस्कृत गरेको कार्यक्रममा अरू सबै मेरो एउटा लिखित विविध प्रकृतिको आफूलाई लागेका र आफ्ना अनुभवका कुराहरू 10, 12, 13 पन्नामा एउटा प्रिन्टेड फर्ममा नै त्यो निस्केको पनि छ। त्यो भनिसकेपछि अनि त्यहाँका आयोजकहरूले मलाई भन्नुभयो कि आफूलाई केही विषय लाग्छ भने त्यसबारेमा थप कुरा पनि भन्न सक्नुहुन्छ भन्नुभयो। अनि मलाई कति बेला कति बेला चाहिँ मलाई चाहिँ लागिरहेको अवस्था के थियो भने यो पहिचान पहिचान भनिन्छ, के हो पहिचानको कुरा भन्ने बारेमा अनि त्यहीँ केही चिन्तनहरू केही धारणाहरू मनमा आइरह्यो। अनि र मैले त्यो पहिचानको बारेमा अलिकता त्यहाँ कुरा गरेको थिएँ। वास्तवमा यो पहिचानभित्र चाहिँ धेरै कुरा लुकेको हुँदो रहेछ। हामीले नेपालमा अहिले एउटा राजनीतिक रूपले एउटा अधिकारको विषयकोमा बढी केन्द्रित भएर संविधान निर्माणदेखि र विभिन्न राजनीतिक दलहरूले क्षेत्रीय विभिन्न चाहिँ क्षेत्रका भन्नुहोस् न हाम्रा मधेसका दाजुभाइहरू हुनुहुन्छ, त्यस्तै विभिन्न जनजाति वर्गहरूको ठाउँहरू छ, लिम्बुवान भयो, त्यस्तै किसिमको किराँत भयो, विभिन्न समूहको छ। त्यस्ता कुराहरू चाहिँ उठेको प्रकृति के त भन्दाखेरि खालि राजनीतिक हक अधिकारको विषयलाई बढी मात्रामा केन्द्रित गर्ने। तपाईँहरू जतिसुकै यहाँको कतिौँ धनी मान्छेमध्ये हाम्रो शेष घलेजी हुनुहुन्छ, तर पनि अस्ट्रेलियाको पहिचान भनेको शेष घले होइन, नेपाली शेष घले नै नेपाल शेष घलेको पहिचान हो। उपेन्द्र महतो त्यहाँ चाहिँ बिलियन बिलियन भएर आज हेर्नुहोस् त उपेन्द्र महतोजीले के गरिराख्नु भएको छ नेपालमा। आखिरी कहाँ चाहिँदो रहेछ त आफ्नो आफू भनेर बाँच्नको लागि, म भनेर बाँच्नको लागि कुन धरती चाहिँदो रहेछ? मैले एउटा आर्थिक समृद्धिका व्यक्तिहरूको नाम दिएँ दुईटा, अन्यथा त मेरो केही पनि छैन कसैसित पनि, न राग न द्वेष न घृणा, यो तिनवटा कुरा महात्मा बुद्धको दर्शनको भनाइ हो। त्योबाट पर भयौँ भनेदेखि हामी स्वतः एक प्रकारले आनन्दित पनि हुन्छौँ र अरूप्रति कहिले पनि नकारात्मक भावना पनि हामीलाई राख्नै पर्दैन। किन राख्नुपर्ने? किनभनेदेखि एउटा हाम्रो शास्त्रले भनेको कुरा के छ भनेदेखि यदस्मदीयं नै तत् परेशान भन्छ अरे। मेरो हो भने मेरो भनेको कुरा त अर्काको हुनै सक्दैन। त्यस हुनाले मेरो सामर्थ्यले, मेरो क्षमताले अथवा म जन्मदाखेरि लिएको क्षमता, मैले कर्म गर्दाखेरि लिएको, मैले आफूलाई प्रस्फुटन गरेको आफ्नो क्षमताले जे प्राप्त गर्छु त्यही नै हुन्छ। त्योभन्दा बढी कुरा त कल्पना गरेर दिनभरि बसेर म यस्तो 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 भयो, यस्तो चिट्टा परे यस्तो होला, यस्तो चिट्टा परे यो किनौँला त्यो किनौँला भन्यो सपना देखेको बेलामा विपनामा त उही थाङ्नामा थाङ्नै भन्ने हाम्रो उखान छ नि, त्यही स्थितिमा पुग्ने कुरा आउँछ। त्यस कारणले पनि हामीले चाहिँ वास्तवमा उद्देश्य के लिनु छुनुचन्द्र एक भनेर चाहिँ हाम्रा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो। एउटै कुरा के त भन्दाखेरि हामीले विवेकानन्दले भनेको एउटा चाहिँ त्यसलाई पनि म सँगसँगै जोड्न चाहन्छु। असम्भवको सीमा जान्ने तरिका के हो रे भन्दाखेरि सम्भवलाई नाङ्नु, सम्भवलाई नाग्न प्रयत्न गर्यो भने असम्भवको सीमा जानिन्छ। भन्नुको मतलब असम्भव सधैँ छैन भन्ने कुरा आउँछ। सम्भवको सीमा नाघिसकेपछि असम्भव कुरा छ भन्ने कुरा आउँदै आउँदैन भन्ने छ। यो विवेकानन्दको चाहिँ अत्यन्त उच्च कोटिको आध्यात्मिक र उच्च कोटिको बौद्धिक दुइटै सँगसँगै भएको व्यक्ति यो धरतीमा जन्मिएको विवेकानन्द भन्ने लाग्दछ मलाई, मेरो सानो छोटो अध्ययनले। त्यस कारणले पनि हामीले एउटा चाहिँ प्रयत्न गर्ने हो, पुरुषार्थ त गर्ने हो, तर के भने हामीले आफ्नो स्वाभिमानी भएर बाँच्ने र हामी स्वाभिमान हुनुको लागि हामीले अहिले मैले पहिचानकै कुरा गरेँ, वास्तवमा हामी संसारको जुनसुकै ठाउँमा जस्तोसुकै भए पनि यो पहिचान भन्नेको कुरा अनौठो कुरा हुँदो रहेछ। तर यो राष्ट्र र आफ्नो कुन कुन समुदायबाट आएको मान्छे हो भन्ने हो, कहाँको मान्छे हो भन्ने कुरा तपाईँले दुई पुस्ता हुँदाखेरि पनि हामीले भन्छौँ नि, यो चाहिँ फलानु मूलको, नेपाली मूलको अमेरिकन, नेपाली मूलको अस्ट्रेलियन, 3 पुस्ता 4 पुस्ता जतिसुकै पुस्ता जाओस् न। इभन राष्ट्रपति भएको बराक ओबामालाई हेर्नुहोस् न, हिजो पोर्ट्रेट राखेको बारेमा मैले चाहिँ न्युयोर्क टाइम्समा त्यो प्लेनमा पढेको थिएँ कि उहाँको सर हेर्दाखेरि त्यस्तो लाग्यो, आखिर त्यो रहेछ नि त ऊ। अब यस्तो हुँदो हुन्छ नि त। त्यस कारणले पनि हामीले हो त्यहाँ अवसरहरू हुन सकेनन् कतिपय कुराहरू। मलाई त लाग्छ हामी व्यवसाय मात्रै गर्ने उद्देश्यले हो भने प्रशस्त सम्भावना त्यहाँ नभएका होइन। सम्भावना के त? सृजना शक्ति जुन हामीमा छ नि त, मानिसमा सृजना शक्ति सबैमा छ। आफ्नो क्षमता अनुसार जति सिप छ त्यसलाई इमान्दारितापूर्वक हामीले चाहिँ लगनशीलताका साथ लाग्ने हो भने सृजना जति हुन्छ त्यो सृजनाले फल दिने हो। देश र आफू जन्मेको र आफ्नो पुर्खाले बनाएको भावनात्मक रूपले एउटा नेपाल राष्ट्र जसको आज म भन्छु लक्ष्मीप्रसाद देवकोटालाई सम्झेर आँखाको नानी जस्तै जहिले पनि सामरिक महत्त्वले पनि त्यही नेपाल, अर्को महत्त्वले पनि त्यही नेपाल, गरिब भए पनि नेपालै हो, त्यही चाहिएको छ, त्यही भइरहेछ। त्यस्तो खालको महत्त्वपूर्ण आँखाको नानी भएर बसेको पुण्यभूमि र त्यसलाई हामीले कतै पनि बिर्सन हुँदैन भन्ने मलाई लाग्दछ। तपाईँहरूले यस्ता कार्यक्रमहरूलाई र वास्तवमा बेला मौकामा जम्मा भएर अलिकता अन्तर्क्रिया र केही आफ्ना जेनेरेसनका मान्छेहरूलाई, आफ्ना साना भाइ बहिनीहरूलाई पनि देखाउने, सिकाउने, नेपाली भाषालाई आफ्नो चाहिँ जुन एउटा मातृभाषा हो त्यो भाषालाई सिकाउने चाहिँ कुरा नछोड्नु होला भन्ने मेरो विशेष आग्रह छ। र अर्को अब धेरै मैले यो विषयमा विषयगत कुरा चाहिँ उहाँहरूले भनिराख्नु भइसकेकै छ, मैले अहिले पनि भनिसकेँ। त्यहाँ ज्यादा फलानु विषय अथवा ऊ विषय म भन्न चाहन्न, तर एउटै कुरा के आउँछ भन्दाखेरि हामीले अहिले नेपालको स्थिति भनेको आयातमुखी अर्थतन्त्र, के अरे रेमिटेन्सबाट चाहिँ चलेको त्यो एउटा तपाईँको उपभोक्तावादी समाज, देखासेखी गर्ने समाज प्रवृत्ति बढ्दो, र तेस्रो चाहिँ तपाईँको एउटा उत्पादकत्व वृद्धि जुन छ, आयात गर्दाखेरि जम्मा भएको राजस्व र त्यसैबाट चाहिँ तपाईँको उठाएर खर्च चलाउने, रेमिटेन्सबाट चाहिँ समाजका, अर्थात् मैले एउटा प्रतीकात्मक भाषा भनेको छु, तपाईँहरूले कसैलाई लान्छना लगाएको छैन, तपाईँहरूले पठाइदिएको पैसामा त्यहाँ घर परिवार चलाएर चाहिँ बस्ने त्यस्तो प्रवृत्ति बढ्दो हुँदै जाँदाखेरि हाम्रा उत्पादनमुखी अर्थतन्त्र चाहिँ ह्रासोन्मुख अवस्थामा भएको अवस्था र तर्फ गइरहेको स्थितिमा अनि हाम्रो आर्थिक अवस्था स्वावलम्बी र हामी अनुदान हात थापेर अनुदान माग्ने भिखारी तपाईँको चाहिँ सरकारकोमा परिणत हुने स्थितिमा राष्ट्र कसरी अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। अनि हामी हाम्रो राष्ट्र हामी कति स्वाभिमानी नेपाली हुन सक्दछौँ। अब एउटा अच्युत वाग्लेजीले बडो राम्रो विश्लेषणात्मक लेख लेख्ने मान्छे लाग्छ मलाई, बडो समालोचनात्मक ढङ्गले लेख्नुहुन्छ उहाँले। उहाँको मैले एउटा बडो सटिक चाहिँ यहाँ पढेको थिएँ, रित्तो सरकारी ढुकुटी, बैङ्किङ प्रणालीको तरलता सङ्कट, घट्दो रेमिट्यान्स प्रवाह, अब यो घट्दो छ अरे, चुलिँदो व्यापार घाटा, घट्दो उत्पादकत्व, शून्य आन्तरिक रोजगारी सृजना आदि लगायत सबै समस्या एकैपटक सतहमा आएका छन्। अब त्यसले नेपालको समस्या कहाँ पुर्याउँछ भन्ने कुराको एउटा मार्मिक चित्रण उहाँले राख्नुभएको थियो।
This program is brought to you by
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
ABC Education and Migration, Galaxy Education and Migration Services.
हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिज किचन क्याम्सी, न्यू साउथ वेल्स 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bars.